नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। नेपालगञ्ज स्थित भेरी अस्पतालमा नवजात शिशुको उपचार सेवालाई थप प्रभावकारी र सहज बनाउन नवजात सघन कक्ष एनआइसियु विस्तार गरिने भएको छ। हाल अस्पतालमा रहेका 8 एनआइसियु शय्यालाई बढाएर 20 शय्यासम्म पुर्याउने लक्ष्यका साथ आवश्यक उपकरण थप गरिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले जानकारी दिए। उनका अनुसार अहिले एनआइसियु शय्याको अभावकै कारण जटिल समस्या भएका नवजात शिशुहरूलाई अन्य अस्पतालमा रेफर गर्नुपर्ने बाध्यतात्मक अवस्था रहेको बताएका छन्। उनले शय्या थपेपछि अस्पतालमै उपचार गर्न सहज हुने समेत उनको विश्वास छ। सुदूरपश्चिम प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रदेशसभाबाट पारित गरेको छ। प्रदेशसभाको बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतबाट पारित गरेको हो। नीति तथा कार्यक्रम पारित हुनु अघि मुख्यमन्त्री कमलबहादुर शाहले नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नको समेत जवाब दिएका थिए। काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 2 को बुच्चाकोटमा हिजो भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले नेपाल प्रहरी प्रदेश कार्यालय पनौतीका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी कमल थापाको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको छ। घटनाको वास्तविक अवस्था, कारण तथा जिम्मेवार पक्ष पहिचान गरी सत्यतथ्य छानबिन गरेर प्रतिवेदन पेश गर्न कार्यदेश पाएको समितिलाई 7 दिनको समय सीमा दिएको छ। कृषि, वन तथा वातावरण मन्त्रालयले प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य र तथा न्यूनतम खरिद मूल्य निर्धारणका लागि निर्देशिका जारी गर्दै बाली लगाउनु अघि नै समर्थन मूल्य तोक्ने व्यवस्था लागू गरेको छ। मन्त्रालयका अनुसार सरकारका 100 बुँदे शासकीय सुधार कार्यक्रम अन्तर्गत प्रमुख खाद्यान्न बालीको निर्धारण सम्बन्धी कार्य सम्पन्न भएको हो। यसका लागि न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका मध्ये झण्डै 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा रहेको एउटा प्रतिवेदनले देखाएको छ। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी एलायन्सले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै स्मिता आचार्यले काठमाडौँ उपत्यकाका 27वटा सुकुम्बासी बस्तीमा डोजर लगाइँदा 2869 घर भत्काएको र 5706 परिवार र 16,843 जना विस्थापित भएको, तर सरकारसँग यो तथ्याङ्क नभएको समेत बताएको छ। सरकारले समय अगावै दर्ता बन्द गरेकाले धेरै परिवार छुटेको हुन सक्ने पनि उनको भनाइ छ। अन्नपूर्ण गाउँपालिकाले छोरी शिशु जन्म प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको छ। छोरीप्रतिको सकारात्मक सोच विकास र लैङ्गिक समानता प्रवर्धन, बालबालिकाको भविष्य सुनिश्चित र गर्भमा लिङ्ग पहिचान गरी भुँडा हत्या गर्ने समस्या न्यूनीकरणका लागि छोरी जन्माए प्रोत्साहन भत्ता दिने कार्यक्रम सुरु गरेको हो। अन्नपूर्ण गाउँपालिका उपाध्यक्ष दिवा कुमारी तिलिजा पुनले चालु आर्थिक वर्षमा 5 लाख बजेट विनियोजन भएको उक्त कार्यक्रम मार्फत 2082 साउन यता जन्मिएका छोरीका अभिभावकलाई 12,000का दरले प्रोत्साहन रकम वितरण गरिएको समेत जानकारी दिएकी छन्। नेपाल सरकारले बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न झण्डै 8.75 अर्ब रुपैयाँ बराबरको नेपाल स्वच्छ हावा तथा समृद्ध परियोजना सञ्चालन गर्ने भएको छ। विश्व बैङ्कको 5 करोड 20 लाख डलर सहुलियतमा ऋण र 50 लाख डलर अनुदान रहेको यो परियोजना आउँदो आर्थिक वर्षदेखि कार्यान्वयनमा आउनेछ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार यसले उद्योग क्षेत्रलाई स्वच्छ ऊर्जामा रूपान्तरण गर्न मद्दत गर्नेछ। वायु प्रदूषणकै कारण विश्वभर कुल ग्रास्थ उत्पादनको झण्डै 6% बराबरको आर्थिक क्षति हुने गरेको छ र नेपालमा यसको असर पनि छ भन्ने अध्ययन गरिएको प्रतिवेदनले जनाएको छ। सरकारले आउँदो आर्थिक वर्षदेखि देशको कुल जडित विद्युत उत्पादनको क्षमतामा 5335 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन क्षमता थपिने उल्लेख छ। निर्माणाधीन तथा निर्माणको अन्तिम चरणमा रहेका जलविद्युत आयोजनालाई समयमै सम्पन्न गर्न विशेष प्रयास गर्ने मन्त्रालयले जनाएको छ। निजी क्षेत्रबाट निर्माण भइरहेका आयोजनालाई पनि सहजीकरण गरी निर्धारित समयमा तिनलाई पनि सम्पन्न गर्ने लक्ष्य रहेको छ। भारतीय वायु सेवाको विमान दुर्घटना हुँदा पाइलटसहित 5 जनाको ज्यान गएको छ। बिहान असमको जोहरहाटमा रहेको रौरिया भारतीय वायुसेवामा अवतरण गर्ने क्रममा भएको दुर्घटनामा लिडर प्रशान्त सिंह, फ्लाइट ताब्लेङसहित 5 जनाको ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। एकजना सह पाइलट भने घाइते भएका छन्। भारतीय वायुसेवाले एक्सेसमा उल्लेख गर्दै 32 विमान दुर्घटनामा भएको 5 जना कर्मचारीको मृत्युमा समवेदना समेत व्यक्त गरेको छ।
र नेपाल बास्केटबल सङ्घको आयोजनामा 10औं राष्ट्रिय खुला महिला बास्केटबल प्रतियोगिता असार 1 गतेदेखि हुने भएको छ। काठमाडौँको किर्तिपुर कबड हलमा हुने प्रतियोगितामा सेमिफाइनलका 3 सहित 8 टोलीको सहभागिता रहने आयोजकले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। मोफसलबाट सहभागिता हुने टोलीमा अन्नपूर्ण बास्केटबल एसोसिएसन र कास्की, सुनसरी बास्केटबल एसोसिएसन र लुम्बिनी प्रदेश रहेका छन्। सेमिफाइनल र मोफसलका टोलीलाई सहयोग स्वरूप 50,000 रुपैयाँ उपलब्ध गराइने प्रतियोगिता संयोजक विकास शाहीले जानकारी दिए।